सेवामा स्वागत पनि छ। आज हामी यो युहन्ना रचित सुसमाचार त्यसको 16 अध्याय छ। युहन्ना रचित सुसमाचार 16 अध्याय त्यसको म 5 पददेखि लिएर 16 पदसम्म पढ्न गइरहेको छु। यही खण्डबाट हामी केही कुराहरू सिक्नेछौँ। युहन्ना रचित सुसमाचार 16 अध्याय त्यसको 5 पददेखि लिएर 16 पदसम्म। बाइबल छ भने पनि हेर्न सक्नुहुन्छ। अब कसै कसैको मोबाइलमा एप पनि हुन्छ आजभोलि। युहन्ना 16 अध्याय 5 पददेखि लिएर 16 पदसम्म शीर्षकमा तपाईँले पाउनुहुन्छ पवित्र आत्माको काम। पवित्र आत्मा आउनु भएपछि उहाँले गर्नुहुने कामको विषयमा प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। यसरी लेखिएको छ, अब म मलाई पठाउनुहुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गएन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। आमेन, आमेन। यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो अन्तिम घडी मृत्युको समयको कुराहरू आइराखेको, अब जानुपर्ने, तैपनि उहाँका चेलाहरूलाई त्यत्तिकै नछोड्ने, तर पवित्र आत्मा पठाइदिने विषयमा र पवित्र आत्माले सबै काम कुराहरू बुझाइदिने विषयमा यहाँ प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। अनि शीर्षक राखिएको चाहिँ पवित्र आत्माको काम, उहाँ आउनु भएपछि हामीलाई सिकाउने, बुझाउने यी विभिन्न विषयहरूलाई लिएर प्रभु येशू ख्रीष्टले कुरा गरिरहनु भएको छ। अब यहाँ हामी आउँदछौँ यो 5 र 6 पदमा हेर्दाखेरि चाहिँ के भन्छ त भन्दा, अब म मलाई पठाउने कहाँ गइरहेको छु। येशू ख्रीष्टले बार बार युहन्ना 13 अध्यायमा पनि हैन, त्यो जुन चेलाहरूको खुट्टा धुने समयमा पनि उहाँ जाँदैछु भन्ने कुरालाई थाहा गरेर, महसुस गरेर चेलाहरूको खुट्टा धुनुभएको कुरा अरू बेलामा पनि उहाँले बार बार अब म जाँदैछु, मेरो मृत्यु आइराखेको छ भनेर उहाँले चेलाहरूलाई भन्दै आउनुभएको थियो। तर पनि चेलाहरूले कतिको बुझ्यो कुनी होइन, उनीहरूले त्यो कुरा याद पनि गरेन होला, मर्नै पर्छ भन्ने त थाहै थिएन पनि, अनि मर्छ नि भन्ने कुरा पनि कसरी हुन्छ र यस्तो प्रभुलाई भन्ने उनीहरूको विचार पनि होला। तर खासमा चाहिँ प्रभु येशू ख्रीष्टले बार बार चेलाहरूलाई बताउँदै आइरहेको कुरा चाहिँ अब येशू ख्रीष्टको जाने बेला आएको छ, जहाँबाट उहाँ आउनुभएको त्यहीँ जाने भन्नुको अर्थ स्वर्गबाट उहाँ पठाइनुभयो अथवा उहाँ आउनुभयो अनि त्यहीँ नै अब उहाँ फेरि जाँदै हुनुहुन्छ। यो सेवकाई सकेपछि उहाँको मृत्युपछिको यो घटना हुने कुराको विषयमा उहाँले यो कुरा बताउँदै हुनुहुन्छ। तर चेलाहरूले सोधेनन् यहाँ भने, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। म जाँदैछु भन्छ, तर कहाँ जानुहुन्छ त भनेर कसैले पनि सोधेन भन्ने चाहिँ प्रभु येशू ख्रीष्टको एउटा अब उनीहरूसँग भनाइको कुरा, गुनासै त होइन तर भनाइको कुराहरू हामी पाउँदछौँ। कहाँ जाँदै हुनुहुन्छ त भन्ने पनि सोध्दैन, हामी सँगसँगै हुन्छौँ भन्ने पनि होला। तर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म मलाई पठाउने कहाँ गइरहेको छु, जाँदैछु। उहाँलाई पठाउने को हो, तपाईँलाई पठाउने को हो त भन्ने कसैले पनि त्यहाँ नसोधेको, त्यति उनीहरूलाई अब चासो पनि नभएको, नबुझेको पनि हुनसक्छ। तर प्रभुले चाहिँ आफ्नो भित्री आत्मिकी कुरा, परमेश्वर पिताले मलाई पठाउनु भएको, स्वर्गबाट मलाई पठाउनु भएको, अहिले म त्यहीँ नै जाँदैछु। अनि त्यो कुरा बताउँदा चेलाहरूले कहिले पनि कहाँ जाँदै हुनुहुन्छ भने चेलाहरूले सोधेनन्। तापनि भनेर भनेको छ 6 पदमा, तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। अब जाने कुरा, यो जुन कुरा उनीहरूले बुझेको अथवा उनीहरूदेखि टाढा हुने, अब जाँदैछु, कहाँ जाँदै हुनुहुन्छ भने नसोधे तापनि, तर यो कुरा भनिरहेको कारणले गर्दाखेरि चेलाहरूको हृदय चाहिँ एकदमै शोकले भरिएको छ। अब के हुने होला, हैन, उहाँ कहाँ जाने होला, अब हामी के गर्ने, यी विभिन्न शोकका कुराहरू। आफूले माया गरेको व्यक्ति, सँगै बसेको व्यक्ति जब टाढा जान्छ, छोडेर जान्छ भनेदेखि के हुन्छ त, मान्छेलाई दुःख लाग्नु स्वाभाविक नै हो, शोक पर्नु स्वाभाविक नै हो। अनि यो कुरा प्रभु येशू ख्रीष्टले याद गर्नुभएको थियो, चेलाहरूको हृदय शोकले भरिएको छ, किनभने उहाँ अब जाँदै हुनुहुन्छ, टाढै जाँदै हुनुहुन्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। तर एउटा कुरा, सत्य कुरा, अब उनीहरूले जान्नुपर्ने कुरा चाहिँ 7 पदमा उहाँले यो कुरा बताउनु भयो। त्यो कुरा के हो त भन्दा, यो चाहिँ प्रभु येशू ख्रीष्ट जानु, अलग हुनु, मर्नु, त्यो चाहिँ एकदमै आवश्यक छ। होइन भनेदेखि चाहिँ पवित्र आत्मालाई यहाँ पठाउन सकिँदैन, सल्लाहकारलाई यहाँ पठाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशू चाहिँ जानु स्वाभाविक हो र अति नै आवश्यक कुरा हो, महत्त्वपूर्ण कुरा हो भनेर प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। तापनि म तिमीलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। येशू ख्रीष्ट क्रुसको मृत्युपछि, पुनरुत्थानपछि स्वर्गारोहण हुनु अथवा स्वर्गमा जानु नै चेलाहरूको निम्ति हित छ, भलाइ छ, असल छ भनेर यहाँ प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। किन त भन्दाखेरि, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउने छैन। अझ राम्रोसँग बुझाउने, भित्री रहस्यको कुराहरू बुझाउने व्यक्ति पवित्र आत्मा तिमीहरू कहाँ आउने छैन, हैन? यो कुरा उहाँले चेलाहरूलाई भन्नुभयो। तर गएँ भने चाहिँ म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। येशू प्रभु जानु एकदमै आवश्यक भएको कुरा प्रभुले बताउँदै हुनुहुन्छ, किनभने यति बेलासम्मको कुरालाई ख्रीष्ट येशू शारीरिक रूपमा मात्रै एकदमै सीमित रूपमा, हैन, जहाँ अब जानुपर्ने हो शरीरमा भएको कारणले गर्दाखेरि जान सक्नुहुन्न थियो। तर जब पवित्र आत्मा आउनुहुनेछ त्यसपछि चाहिँ अब उहाँले चाहिँ सारा संसारभर नै एकैचोटि नै यो शिक्षा दिने कामदेखि लिएर सबै काम चाहिँ अब पवित्र आत्माको मार्फतमा उहाँले भन्नुभयो, मेरो आत्मा, मेरै आत्मा म पठाउँदैछु भनेर यहाँ तल भन्दै जानुभएको कुरा हामी पाउँदछौँ। त्यस कारणले उहाँ जानु आवश्यक छ। अब कति कुराहरू हामीले व्यवहारिक रूपमा अलिकति उदाहरणमा मात्र लिँदा चाहिँ के हुनसक्छ त भन्दा, तालिम दिइराखेको टिचर, हैन, आमा बुवा सँगै हुँदा सबै ढुक्कै हुन्छ, सबै कुरा राम्रै छ। तर जबसम्म एक्लै छोडिँदैन, कसरी गर्नुपर्ने, के गर्नुपर्ने, यी कुराहरू चाहिँ सिकेको हुँदैन, जानेको पनि हुँदैन। कतिजना विदेश जानेहरू यहाँबाट जानु जवान भाइहरू घरमा आमा बुवाले पकाएको मात्रै खाइरहेको, त्यहाँ गइसकेपछि सबै आफैले बन्दोबस्त गर्नुपर्छ, पकाउनेदेखि लिएर कोठा खोज्नेदेखि लिएर अनि कहाँ के हुन्छ आफैले सोचेर गर्नुपर्ने धेरै कुराहरू हुन्छ। यो सिकाउनको लागि पनि कतिपल्ट चाहिँ एक्लै छोड्नुपर्ने, आफैलाई काम गर्न दिनुपर्ने, उनीहरू आफैले जानेर गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा पनि प्रभु येशू ख्रीष्टले अब यो चेलाहरूलाई भनिरहनु भएको छ, म जानु तिमीहरूको निम्ति हित छ, भलाइ छ, असल छ। म गएन भने सल्लाहकार, पवित्र आत्मा, शिक्षक आउनुहुन्न, किनभने म गएपछि मेरै आत्मा पठाउने हो। म यहाँ हुँदा हुँदै चाहिँ त्यो आउन सक्दैन, गर्न सक्दैन।
यी कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई बताउँदै हुनुहुन्छ। अब अहिले त पवित्र आत्मा हामी सबैमा, सबैको लागि, सधैँको लागि एकैचोटि पेन्टिकोसको दिनबाट पवित्र आत्मा पठाइसक्नु भएको छ। चेलाहरूको जीवनमा पनि र अरू सबैको जीवनमा पनि ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको हृदयमा, जीवनमा अहिले पवित्र आत्मा आइसक्नु भएको छ। है, विश्वास गर्नेहरू, जेन्युन भन्छ नि, एकदमै साँचो विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर हामी कसैले पनि, सबैले नै विश्वास गरेका छौँ भने पवित्र आत्मा तपाईँको हृदयमा, तपाईँको जीवनमा आउनुभएको छ। अब त्यही पवित्र आत्माले नै आज हामी सबैलाई नै के कसो के गर्नुपर्ने यी सबै कुरा अगुवाई गर्ने, सिकाउने, डोर्याउने यी सबै कामहरू अहिले गरिरहनु भएको छ। अनि चेलाहरूलाई पनि त्यो भविष्यको कुरा भए पनि जुन कुरा भन्नुभएको छ चेलाहरूको जीवनमा, अहिले हामीहरूको जीवनमा पनि पवित्र आत्माले यो काम कुराहरू गर्नुभएको छ। अब 8 पददेखि लिएर यहाँ तलैसम्म भनौँ 14-15 पदसम्म हेर्दाखेरि के पाउँछौँ त, पवित्र आत्मा आउनु भएपछिको उहाँले देखाउनुहुने, गर्नुहुने, सिकाउनुहुने कामको विषयमा अहिलेदेखि नै प्रभु येशू ख्रीष्टले जनाउदिनु भयो। यहाँ भन्दछ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई, संसारको सबै मानिसहरूलाई पनि, हामीलाई पनि हो, सबै संसारको मानिसहरूलाई पनि पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। यो दोषी ठहराउने भन्ने कुरा चाहिँ ती व्यक्तिहरूलाई यो कुरा बुझाउने छन्, तर पनि स्वीकार गर्दैन भने त्यो व्यक्तिहरू चाहिँ दोषी ठहरिनेछ। स्वीकार गर्यो भने उनीहरूको निम्ति त होइन, पवित्र आत्माले देखाउनु भएको कुरालाई, बुझाउनु भएको कुरालाई हामीले जस्तो नै स्वीकार गर्यो भने सबैजना बाँच्न सक्छ। र कतिपय संसारको मानिसहरूले चाहिँ गर्दैनन्, तर पनि संसारलाई चाहिँ देखाउने काम यहाँ के भनिराखेको छ त, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले संसारलाई पापको विषयमा बुझाउनेछ, पापको दोषी ठहर्याउनेछ। तिमीले यो यो नराम्रो कामहरू गरिराखेका छौ, तिमीले यो भित्र मनमा तिमीलाई थाहा छ, लागिरहेको छ गर्नु हुँदैन भनेर, तर पनि आफ्नो स्वार्थको लागि होइन, आफ्नै अब घमण्डको कुराहरू, यी कुराहरूको कारणले गर्दा तिमीहरूले चाहिँ यो गर्दैछौ। त्यसकारण तिमीहरू अहिले दोषी ठहरिरहेको छौ, तिमीहरू दोषी हौ अनि यो पापको दण्ड तिमीहरूले भोग्नुपर्नेछ, तिमीहरूले सजाय भोग्नुपर्नेछ भनेर प्रभु येशू ख्रीष्टले अब पवित्र आत्माको मार्फतबाट सारा संसारको मानिसहरूलाई, सारा विश्वको मानिसहरूलाई नै यो कुरा देखाउनु हुनेछ। धार्मिकताको विषयमा पनि, न्यायको विषयमा पनि दोषी ठहराउनेछ अरे। उनीहरूले नगरेको कारणले गर्दा तिमीले यो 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 कारणले गर्दा तिमीहरू दोषी छौ। तिमीहरू धर्मकर्मको कुराहरूमा पनि दोषी छौ, किनभने तिमी गर्दैनौ। त्यस्तै प्रकारले यहाँ न्यायको विषयमा पनि दोषी छौ भनेर भनिराखेको छ। अब यो पापको, धार्मिकताको, न्यायको विषयमा फेरि 9 पदबाट अलिकति बुझाएको छ है। 9 पदबाट फेरि अलिकति बुझाएको छ। के भन्छ त भन्दा पापको विषयमा मानिसहरूलाई पापको विषयमा किन दोषी ठहराउने, किन उनीहरू दोषी ठहरिन्छ त भन्दाखेरि यहाँ भनेको छ, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन् है। ख्रीष्ट येशूमा विश्वास नगर्नु नै पापी हो। हामी सबै पापी नै छौँ, अनि विश्वास नगर्नु नै के भयो त, पापको दोषी ठहरिरहेको छ। जानेर बुझेर खबर पाएपछि होइन, थाहा पाएपछि खासमा ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्ने हो। त्यो नै हाम्रो निम्ति धार्मिकता पनि हो, त्यो मुक्ति हो, अनन्त जीवन हो, पाप क्षमा हो। तर पनि मानिसहरूले जानेर बुझेर सबै कुरा सुनेर पनि आफ्नो स्वार्थको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन्। अनि त्यो मान्छेहरू के हो त, दोषी अहिले नै ठहरिरहेको छ। त्यो समयसम्म न्यायको दिनसम्म पर्खनै पर्दैन, अहिले नै त्यो मानिसहरू दोषी ठहरिरहेको छ। तपाईँ हामीलाई याद आउँछ होला युहन्ना 3 अध्यायमा त्यहाँ तपाईँहरूले 18 पददेखि मुनि पढ्नुभयो भने त्यहाँ के भनेको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिरहेको छ है। युहन्ना 3:18 उहाँमाथि विश्वास, जसले विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिरहेको छ। हामी सबैजना खान नपाएसम्म भोकमै बसेर भोकै छ भने जस्तै नै हैन, जबसम्म खाँदैन ऊ भोकै छ, त्यो दिन न्यायको दिनसम्म पर्खिरहनै पर्दैन। अहिले नै मान्छेहरू दोषी ठहरिरहेको छ, किनभने विश्वास गरेन। प्रभुमा मुक्ति छ भन्ने कुरा जानकारी भइरहेको छ, हैन, सुसमाचार भइराखेको छ, मान्छेले भनिराखेको छ, र पनि विश्वास गर्दैन भने उनीहरू चाहिँ दोषी ठहरिरहेको हुन्छ। फैसला चाहिँ यही हो 19 पदमा, हैन। फैसला चाहिँ के हो त, न्याय चाहिँ के हो त? ज्योति संसारमा आएको छ भनेको येशू ख्रीष्ट संसारमा आउनुभएको छ र मानिसहरूले ज्योतिभन्दा, येशू ख्रीष्टलाई भन्दा, असल काम कुरालाई भन्दा बरु अन्धकारलाई, नराम्रो कुराहरूलाई नै रुचाए। उनीहरूले नराम्रो काम अनि आफ्नै कुराहरू नै उनीहरूले मन पराए, रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। दुष्ट काम गर्नेहरू चाहिँ ज्योतिमा आउँदैन अरे, उज्यालोमा आउँदैन अरे, परमेश्वर कहाँ आउन सक्दैन अथवा आउनै चाहँदैन। किन भन्दा उनीहरूले गरेको सबै नराम्रा कुराहरू देख्नेछन्, त्यही कारणले गर्दा उनीहरू आउन चाहँदैनन् भनेर प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभयो। 20 पद, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सबै देख्छ त, ज्योतिमा त सबै देख्छ, उज्यालोमा सबै देख्छ। अनि हामी कस्ता छौँ, के लुगा लगाएका छौँ, दाग भएको, यी सबै कुराहरू चाहिँ ज्योतिमा उज्यालोमा देख्छ। नराम्रो काम गर्ने मान्छे त यस्तो उज्यालो नहोस्, अन्धकारै होस्, कसैले कसैलाई पनि नदेखोस्, र त्यो हिसाबमा मानिसहरू बसिराखेको हुन्छ। अनि मान्छेले त्यस्तै चाहन्छन्। तर प्रभुले भन्नुहुन्छ सत्यद्वारा जिउने मानिसहरू चाहिँ ज्योतिमा आउँछ र यसरी उनले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रश्न पनि देखिन्छ। सत्य काम गर्नेहरू, असल काम गर्नेहरू, राम्रो काम गर्नेहरू चाहिँ ज्योतिमा आउन चाहन्छन्, परमेश्वर कहाँ आउन चाहन्छन्, उज्यालोमा आउन चाहन्छन् है। तर नराम्रो काम गर्ने मान्छेहरू त कसैले पनि नदेखोस् भन्ने नै हुन्छ। असल काम गर्नेहरूको चाहिँ सबैले देखोस् भन्ने हुन्छ। त्यसकारण यो दोषी ठहराउने जुन कुरा गरेको छ यो 16 अध्यायमा अहिले हामीले पढ्दै गरेको 9 पदमा भने नि, पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वासै गर्दैन। विश्वास नगर्नु नै पापमा जिरहनु हो, अनन्त जीवन नपाउनु हो, धार्मिकताको वस्त्र हामीले नपाउनु हो। ख्रीष्ट येशू नै हाम्रो धार्मिकता हुनुहुन्छ, उहाँमा विश्वास गर्नु चाहिँ यी सबै कुरा हुन्। त्यसकारण संसारको मानिसहरूलाई यो जुन पापको विषयमा, धार्मिकताको विषयमा, न्यायको विषयमा दोषी ठहराउने, देखाइदिने, बुझाइदिने, प्रकट गरिदिने कुरा चाहिँ पवित्र आत्मा आउनु भएपछि मान्छे मन मनमा यो कुरा देखाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ। तर पनि मानिसहरूले विश्वास गर्दैनन् भने उनीहरू दोषी ठहरिरहन्छ, उनीहरूको पाप रहिरहन्छ। 10 पदमा धार्मिकताको विषयमा पनि भनेको छ। धार्मिकताको विषयमा कुरा गर्ने हो भने किनभने म पिता कहाँ जान्छु है। ख्रीष्ट येशू पिता कहाँ, परमेश्वर पिता कहाँ जाँदै हुनुहुन्छ र तिमीहरू मलाई फेरि देख्ने छैनौ। अब त्यो भन्नु खोजेको कुरा चाहिँ के हो त? र मृत्यु हैन, एउटा नदेख्ने त्यो पनि हो, अनि त्यसपछि उहाँ स्वर्ग रहनुहुन्छ, पछि मात्रै देख्ने कुराहरू हुन्छ। अब यो पनि धार्मिकताको विषयको कुराहरू गर्दाखेरि उहाँ स्वर्गमा जाँदै हुनुहुन्छ। अब यो उहाँले पुनरुत्थानबाट सबैलाई देखाऊ, सबै देख्ने गरी सबै कतिपल्ट उहाँ देखाउ पर्नुभयो, सबै कुरा गर्नुभयो। तर पनि हामीलाई थाहा छ यहुदी फरिसीहरूले कहिले पनि विश्वास गरेन। त्यसलाई अझ लुकाउनलाई, दबाउनलाई किसिम किसिम कुराहरू गरेको हामी पाउँदछौँ। पुनरुत्थान भएपछि त ओहो हो त साँच्चै नै उहाँ परमेश्वर नै हुनुहुन्छ भनेर विश्वास गर्नुपर्ने हो। उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै हाम्रो हैन अगमबानी बोलिराखेको मसीह हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्नुपर्ने। तर त्यो चाहिँ गरेनन्।
मान्छेको घमण्डको कारणले गर्दा यति साह्रो हुन्छ, बरु म नरकै जान्छु, त्यो म लिँदै लिन्न, होइन? त्यस्तो खालको घमण्ड पनि मान्छेहरूलाई हुँदो रहेछ। यो फरिसी शास्त्रीहरूको कुरा, यहुदीहरूको कुरा गर्दाखेरि ख्रीष्ट येशूको विषयमा सबै कुरा जानेर बुझेर पनि ती व्यक्तिहरूले कहिले पनि येशू ख्रीष्टलाई लिएनन्। 11 पदमा न्यायको विषयको कुरा गर्ने हो भने यहाँ भनिराखेको छ, यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। यो नै न्याय हो। त्यो शैतान, त्यसको पछि लाग्नेहरू जो पनि अहिले नै न्याय भइरहेछ खासमा। त्यो न्याय चाहिँ के हो त भन्दा यहाँ प्रभुले भन्नुभयो अनुसार न्यायको विषयमा, किनभने संसारमा संसार शासकले दण्ड आज्ञा भइसकेको छ। किनभने मेरो कुरालाई जानेर बुझेर देखेर पनि विश्वासै गरेनन्, त्यो धार्मिकताले नै चाहेनन्। अनि त्यस कारणले गर्दा न्याय हुने कुरा चाहिँ अहिले नै त्यो भइरहेछ। किनभने न्यायको तराजुको रूपमा त्यो चाहिँ ख्रीष्ट येशूलाई पठाउनु भएको छ। जो कोहीले ख्रीष्ट येशूलाई विश्वास गर्छ र गर्छन् भने तिनीहरू बाँच्नेछन्, मुक्ति पाउनेछन्, पाप क्षमा हुनेछ, धार्मिकताको वस्त्र पहिरन पाउनेछ। तर गर्दैनन् भने चाहिँ उनीहरू यो कुरामा दोषी ठहरिरहेको छ र उनीहरू संसारको दण्डमा, जुन चाहिँ संसारको शासकले दिने दण्डमा ती मानिसहरू पनि परिरहेको छ। अब 12 पद चाहिँ यहाँ हेर्दै जाँदा अबको कुरा चाहिँ हामीलाई गर्ने कुरामा पवित्र आत्माले ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई उहाँले कसरी सहायता गर्नुहुन्छ, के के गर्नुहुन्छ भन्ने विषयमा अब 12 पददेखि लिएर हामी तल पढ्न पाउँछौँ। उहाँले गर्ने काम कुराहरू। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, धेरै कुराहरू छन्, तर भनेर साध्य छैन, समय पनि छैन। अब जाने बेला आइसकेको छ, मृत्युको समय आइसकेको छ, तर अहिले तिमीहरू ती कुरा सहन पनि सक्दैनौ। सबै डिटेल कुराहरू भन्यो भने तिमीहरू सहन पनि सक्दैनौ। गहिरा कुराहरू, ख्रीष्ट येशूको मृत्युकै कुराहरू अनि पछि हुने कुराहरू, यी सबै कुराहरू भन्दा सहन पनि सक्दैन भनेर प्रभुले भन्नुभयो। तर अब के हुन्छ त? 13 पदबाट, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, उहाँ होइन व्यक्ति, पवित्र आत्मा चाहिँ एक व्यक्ति हुनुहुन्छ, हामीसँग कुरा गर्ने, हामीसँग हिँड्ने, सिकाउने सब व्यक्ति उहाँ पवित्र आत्मा हुनुहुन्छ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। अहिले हामीहरूलाई पनि सत्यतामा डोर्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि हामी पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्मामा रहेर प्रार्थना गर्ने यो हामीले गर्नुपर्छ। अनि मात्रै हामीले परमेश्वरको वचन बुझ्ने र परमेश्वरले हामीलाई के के गर्नुपर्छ र के के गर्नु हुँदैन, खानपिनदेखि लिएर लाउनेदेखि लिएर अनि जानेदेखि लिएर हेर्नेदेखि लिएर पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले हामीलाई बुझाउनुहुन्छ, देखाउनुहुन्छ। त्यस कारण हाम्रो प्रश्न अब होइन, हामी अहिले व्यक्तिगत आफू आफूलाई नै हामी प्रश्न गर्ने हो भनेदेखि चाहिँ यहाँ भने अनुसार सत्यको आत्मा हामी सबैसँग आउनुभएको छ। अब हामीले सोध्नुपर्ने, उहाँले हामीहरूलाई सबै सत्यमा डोर्याउनु भएको छ कि छैन त भन्ने एउटा प्रश्न चाहिँ हामी गर्न सक्छौँ। सत्यको आत्मा आउनुभएको छ। अब हामी आज्ञाकारी भएर त्यो कुरालाई विश्वास गरेर प्रभुको अगुवाई मागेर हामी सत्यतामा हिँडिराखेका छ कि छैनौँ त भन्ने एउटा प्रश्न। कतिपल्ट हामीले जानेर पनि सत्यमा हिँडेका हुँदैनौँ है। जानेर पनि पवित्र आत्माले नगर नगर नगर, यो खराब हो भन्दा भन्दै पनि हामीहरूको आफ्नै स्वार्थको कारणले गर्दा हामीलाई लोभ लाग्ने अनि आफ्नै अहङ्कारको कारणले गर्दा म देखाइदिन्छु भने जस्तो अर्कै कुराहरू मानिसले गरिराखेको हामी पाउँछौँ। हामी आफै पनि हौला होइन। त्यस कारणले गर्दा प्रश्न चाहिँ हामीले एप्लिकेसनमा लिँदा चाहिँ यहाँ भने तब उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। के त हामीलाई सत्यतामा डोर्याएको अनुभव, सत्यता हामीले बुझेको अनुभव, पवित्र आत्मालाई यो कुरा देखाउँदै हुनुहुन्छ, यो कुरा बुझाउँदै हुनुहुन्छ भन्ने कुरा के हामी त्यो महसुस गर्न सक्छौँ कि? यो चाहिँ हामी सबैले आफू आफूले नै सोच्नुपर्ने र सोध्नुपर्ने कुरा छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन है। पवित्र आत्मा पूर्ण रूपमा ख्रीष्ट येशूमै एक किसिमले डिपेन्डेन्ट, भर परेको कुरा हामी पाउँछौँ। आफ्नो केही कुरा गर्नुहुन्न अरे, तर उहाँले गर्नुहुने कुरा चाहिँ के हो त? ख्रीष्ट येशूकै मात्रै, ख्रीष्ट येशूले गर्नुभएको कामहरू मात्रै, ख्रीष्ट येशूले भन्नुभएको कुरा मात्रै खासमा पवित्र आत्माले गर्ने हो। त्यसो भन्दाखेरि त फेरि पवित्र आत्मा कुनै रोल अथवा भूमिका केही पनि नभएको हो कि जस्तो पनि हामीलाई लाग्न सक्छ, तर उहाँ त व्यक्ति नै हुनुहुन्छ। तैपनि त्रिएक परमेश्वरको कुरा हामी विश्वास गर्छौँ। पिता, पुत्र, पवित्र आत्माले आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो कामहरू गर्नुभएको कुरा हामी यहाँ पाउँदछौँ है। पवित्र आत्मा खासै परमेश्वरकै आत्मा पनि हो, पवित्र आत्मा येशू ख्रीष्टकै आत्मा पनि हो। अनि हामीलाई बुझ्न गाह्रो हुन्छ कतिपल्ट हैन। परमेश्वरको आत्मा पवित्र आत्मा, येशू ख्रीष्टको आत्मा पनि पवित्र आत्मा, पवित्र आत्मा नै परमेश्वर, पवित्र आत्मा नै येशू ख्रीष्ट भन्दाखेरि हामीलाई कस्तो कस्तो लाग्न त सक्छ, तर उहाँ एकै परमेश्वर नै हुनुहुन्छ। उहाँ अहिले आत्मामा भएर हामीले देख्न नसक्ने आत्मिक उसमा उहाँले काम गर्दै हुनुहुन्छ। उहाँ आफ्नो तर्फबाट केही पनि बोल्नुहुने छैन। जे जति कुराहरू येशू ख्रीष्टले गर्नुभयो, जे जति कुराहरू येशू ख्रीष्टले अराउनुहुन्छ अथवा घटाउनुहुन्छ, देखाउनुहुन्छ, त्यही नै कुरा मात्रै पवित्र आत्माले गर्नुहुन्छ भनेर यहाँ प्रभुले भन्नुभएको छ। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ। येशू प्रभुले जे भन्नुहुन्छ, परमेश्वर पिताले जे भन्नुहुन्छ, त्यही कुरालाई बुझाउन दिने, त्यही कुरालाई सम्झाउने काम कुराहरू चाहिँ पवित्र आत्माले गर्नुहुन्छ है। त्यसकारण पवित्र आत्माले अर्कै कुरा गर्ने, येशू ख्रीष्टले अर्कै कुरा गर्ने, त्यस्तो होइन। धेरैको बुझाइ त्यस्तो पनि भएको हामी पाउँछौँ होइन। समाजमा, क्रिस्चियन समाजमा पनि हामीले मानेको पवित्र आत्मा अर्कै, अरूले मानेको पवित्र आत्मा अर्कै, अरूले मानेको येशू ख्रीष्ट अर्कै, हामीले मानेको अर्कै, त्यस्तो खालको भावना अनि शिक्षामा त्यस्तो त्यस्तो कुराहरू फरक फरक जस्तो भएको हामी देख्छौँ। किन त भन्दा एकै परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दा हाम्रो चर्चको पवित्र आत्मा अर्कै हैन, येशू ख्रीष्ट पनि अर्कै, अरू चर्चको पवित्र आत्मा र येशू ख्रीष्ट अलग्गै, त्यस्तो खालको विचार, त्यस्तो खालको भावना, सोचाइको कुराहरू हामी पाउँछौँ। त्यो होइन, एकै परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि एकै हो, येशू ख्रीष्ट पनि एकै हुनुहुन्छ। तर हाम्रो बुझाइको घटी कमी चाहिँ होला, तर हामीले समग्रमा सम्पूर्ण बाइबलको कुरालाई लिएर हामीले हेर्नु हो भने चाहिँ त्रि एक परमेश्वर, एकै परमेश्वर, तीन व्यक्तित्वमा उहाँले कामहरू गर्नुभएको हो। अब यहाँ भनिराखेको छ, उहाँले जे सुन्नुहुन्छ त्यही मात्रै हामीलाई देखाउनुहुन्छ अथवा हामीसँग बोल्नुहुन्छ है। र हुनाउने कुराहरू तिमीलाई घोषणा गरिदिनुहुनेछ। के के हुनेछ त भनेर पवित्र आत्माले नै त्यो कुराहरू देखाइदिने, घोषणा गरिदिने कुराहरू उहाँले गर्नुहुन्छ। अर्को कुरा भनेको छ 14 पदमा, उहाँले मेरो महिमा गर्नुहुनेछ। पवित्र आत्माको कुरा काम हामीले कुरा गर्दै गर्दाखेरि यदि येशू ख्रीष्टको विरुद्धमा बोल्छ भने, येशू ख्रीष्टलाई हैन इन्कार गर्छ भने त्यो चाहिँ पवित्र आत्मा होइन भनेर हामीले बुझ्नु पर्यो हैन। कतिपल्ट विभिन्न कुराहरू गरिराखेको हुन्छ। अब यो कुराहरू हामीले जानेर बुझेर हामीले छुट्याउन सकेनौँ भने अनि हामीहरू चाहिँ झुटो शिक्षामा लाग्ने अनि रङ जुन इन्टरप्रिटेसनको कुराहरू छ, यो भुल अर्थ लगाएको कुराहरू हुन जाने कारण चाहिँ त्यस्तो हुन्छ। उहाँले भन्नुभयो, उहाँले मेरो महिमा गर्नुहुनेछ, ख्रीष्ट येशूको महिमा गर्नुहुनेछ, किनभने जो मेरो हो त्यो मबाट लिएर तिमीलाई सो घोषणा गरिदिनुहुनेछ।
ख्रीष्ट येशूकै कुरा र ख्रीष्ट येशूमै भएको कुरालाई मात्रै पवित्र आत्माले कुरा गर्ने हो। कुनै पनि कुरामा त्यहाँ अमेलको कुरा, नमिल्ने कुरा पवित्र आत्माले गर्नुहुन्न। येशू ख्रीष्टको विपरीतको कुनै पनि कुराहरू पवित्र आत्माले गर्नुहुन्न। परमेश्वरले, ख्रीष्ट येशूले सिकाउनु भएको कुराको विपरीतमा पवित्र आत्माले गरेको भनेर कसैले सिकाउँछन् भने, हैन, पवित्र आत्माले यो यो भन्नुभयो भनेर गर्छन् भने त्यो चाहिँ भुल हो, त्यो चाहिँ रङ हो भनेर हामीले पनि बुझ्नु पर्यो है। कतिपल्ट त्यो कुराहरू हामी छुट्याउँदैनौँ, अनि पवित्र आत्माले भन्नुभयो भनेछ, अनि त्यसपछि चाहिँ अब अगमबानी बोले जस्तो पनि भइरहेको हुन्छ, तर खासमा बाइबलसँग नमिल्ने, येशू ख्रीष्टको विरोधमा पनि बोलिराखेको हुँदछ। यस्तो कुराहरूमा चाहिँ होसियार हुनुपर्छ, हैन। पहिलो यूहन्नामा भने जस्तै नै सबै आत्माहरूलाई विश्वास नगर, जाँचबुझ गर्नुपर्छ अरे। किसिम किसिमको आत्माहरू आउन सक्छ, हामी देख्दैनौँ, बुझ्दैनौँ होला। अनि त्यस कारणले गर्दा हामीले जाँच गर्नुपर्ने, अनि त्यसलाई हामीले एकदमै हैन हेर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने। त्यसपछि मात्र यो बाइबलसँग मिल्छ कि मिल्दैन त, प्रभुको शिक्षासँग मिल्छ कि मिल्दैन त भनेर हामीले त्यो कुरालाई चेक गर्नुपर्छ। 15 पद यहाँ भनेको छ, जे जति पितासँग छन् ती मेरा हुन्। पितासँग भएको, परमेश्वरसँग भएको र परमेश्वरकै कुराहरू पनि ख्रीष्ट येशूकै हुन्। अनि ख्रीष्ट येशूमा भएकै कुरा पवित्र आत्माकै हो। अनि पवित्र आत्माले नै फेरि परमेश्वरको र ख्रीष्ट येशूको एउटै कुरा हो, त्यो उहाँले प्रकट गरिदिनु हुनेछन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। ख्रीष्ट येशूकै आत्मा भएको कारणले गर्दा, पवित्र आत्मा भनेको ख्रीष्ट येशूकै आत्मा भएको कारणले गर्दा कसको कुरा गर्छ त? आफ्नै कुरा त गर्छ नि, हैन? कतिपल्ट हाम्रो आत्मा अलग्गै, येशू ख्रीष्ट अलग्गै, हामी अलग्गै, हाम्रो आत्मा अलग्गै भन्दाखेरि कस्तो कस्तो हुन सक्ला। तर जो हामीमा हुनुहुन्छ अहिलेलाई पवित्र आत्मा, हैन, उहाँले येशू ख्रीष्टको बारेमा बाहेक अब पवित्र आत्मा बोल्नु भनेको येशू ख्रीष्ट बोल्नु हो। येशू ख्रीष्टकै आफ्नै जीवन हो नि त, आफ्नै आत्मा हो नि, आफ्नै मन हो, आफ्नै कुरा हो, अर्को कुरा त गर्ने कुरै आउँदैन। त्यस कारण पवित्र आत्मा बोल्नु, पवित्र आत्माले हामीलाई देखाउनु, त्यो चाहिँ ख्रीष्ट येशूकै कुरालाई, परमेश्वरकै कुरालाई नै पवित्र आत्माले गर्नुहुन्छ र देखाउनुहुन्छ। सिकाउने कामदेखि लिएर सबै काम कुराहरू ख्रीष्ट येशूले, पवित्र आत्माले गर्नुहुन्छ। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। सबै कुरा मबाटै लिएर, मेरै कुरालाई लिएर घोषणा गर्ने, सिकाउने, अगुवाई गर्ने काम कुराहरू पवित्र आत्माले गर्नुहुन्छ। अब अघि प्रश्न गरे जस्तै हामी पवित्र आत्मामा हिँडिराखेका छौँ, पवित्र आत्माको भरपुरीमा छौँ भनेदेखि चाहिँ यहाँ पवित्र आत्माले हामीलाई सत्यमा डोराउने काम, हैन, त्यो पनि हामीले अनुभव गर्नु पर्यो। त्यस्तै प्रकारले उहाँले जे कुरा हामीलाई सिकाउनु भएको छ, बोल्नु भएको छ, त्यही कुरा पवित्र आत्मा देखाउनु भएको कारणले त्यही अनुसार हामी हिँड्नु पर्दछ। त्यस्तै प्रकारले उहाँको महिमा गर्ने काम, ख्रीष्ट येशूको महिमा गर्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ भने हामीले पनि ख्रीष्ट येशूको महिमा, परमेश्वरको महिमा हुने काम नै हामीले गर्नुपर्छ। अब प्रश्न चाहिँ हामीले गरेका छ कि छैनौँ, हामी कतिको के भन्छ कन्सियस छौँ त्यसमा, कतिको हामी सोचमा छौँ, विचारमा छौँ, चेतनामा छौँ, त्यो चाहिँ हामीले सोच्नुपर्ने, याद गर्नुपर्ने कुरा हुन्छ। पवित्र आत्माको भरपुरीको कुरा गर्छौँ, पवित्र आत्माले मलाई यो देखाउनु भयो भनेर भन्छौँ, तर परमेश्वरको महिमा, परमेश्वरको आदर इज्जत हाम्रो जीवनबाट हामीले गरेका छ कि छैनौँ त, यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। किन पवित्र आत्माको अगुवाईमा हो, भरपुरीमा हो भनेदेखि चाहिँ सत्यको आत्मा भनेछ यहाँ सत्यले कुरा बताउने, सत्यमा दोहोऱ्याउने, अनि उहाँले जे बोल्नुभएको छ त्यही अनुसार हाम्रो शिक्षा भनौँ, त्यो हिँड्ने कुराहरू, अनि उहाँले जे कुराहरू गर्नुभयो परमेश्वरको महिमाको निम्ति त्यो हामीले पनि गर्नुपर्ने कुरा हो।
अनि उहाँले ख्रीष्ट येशूबाट नै, परमेश्वरबाट नै लिएर हामीलाई सबै कुराहरू सिकाउनुहुन्छ, दोहोऱ्याउनुहुन्छ। उहाँले नै हामीलाई बुझाउनुहुन्छ, पवित्र आत्माले नै हामीलाई बुझाउने हो। कति वचन हामी बुझ्न सक्दैनौँ, होइन? हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, कतिपल्ट अरूले बोलेकोबाट हामीलाई प्रकाश आउँछ, ए यसको अर्थ त यस्तो पो हुँदो रहेछ भन्ने हामीलाई थाहा हुन्छ। कतिपल्ट प्रार्थना गर्दा गर्दा अर्को पद अर्को पदबाट पनि त्यो खण्डलाई बुझाइदिने, पवित्र आत्माले नै प्रकाश पारिदिने कुराहरू पनि हामी पाउँछौँ। तर आत्मामा रहेर, प्रार्थनामा, पवित्र आत्माको अगुवाईमा जब हामी बस्छौँ, हिँड्छौँ भने अनि हामीलाई पवित्र आत्माले सबै कुराहरू बुझाउनुहुन्छ, देखाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। अब अन्तिम 16 पदमा भनिराखेको छ, अलि बेरपछि तिमीले मलाई फेरि देख्ने छैनौ अनि अलि बेरपछि फेरि मलाई देख्नेछौ। के भनेको होला भनेर चेलाहरू आफै पनि छक्कै पर्यो। हामीलाई पनि त्यस्तै होला, के भन्नुभएको होला भन्ने जस्तो लाग्न सक्छ। तर उहाँको भनाइ तल तपाईँले 17 पददेखि मुनि पढ्दै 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 जानुभयो भने अलिकति अर्थ खोलिदिनु भएको छ प्रभु येशू ख्रीष्ट आफैले नै। तपाईँले हेर्नुभयो भने जस्तो 18 पदमा तिनीहरूले भने, उहाँले अहिले अलि बेर भन्नुभएको के हो हामी जान्दैनौँ, उहाँ के भन्दै हुनुहुन्छ। तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई तिमीहरू देख्नेछौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ, विलाप गर्नेछौ, तर संसार भने रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। यो भन्नु खोजेको कुरा के छ त, येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने समयमा संसार चाहिँ रमाउनेछ। हाम्रो विजय भयो, हाम्रो जित भयो, येशू ख्रीष्टलाई हामीले मार्न सक्यौँ भनेर प्रभुलाई विश्वास नगर्नेहरू चाहिँ रमाउनेछन् एकछिनको लागि। तर चेलाहरू चाहिँ के हुन्छ त, यहाँ भने अनुसार एकदमै शोकित अनि यहाँ भने शोकमा उनीहरू पर्नेछन्। तर पछिबाट जब फेरि पुनरुत्थान हुन्छ, 21 पदबाट, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउने छन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछन्, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। त्यो दिन तिमीहरूले मलाई केही पनि सोध्नु पर्ने छैन। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे मागौला अथवा माग्छौ, उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण हुनेछ। यो येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान, एकछिनमा नदेखिने मृत्युको कुरा, गाडिने कुरा, फेरि देखिने कुरा तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। अनि त्यो प्रसव वेदनामा बच्चा पाएर जसरी दुःख भएको हुँदैन, बच्चा पाएपछि अनि आनन्द आउँछ, त्यो सबै दुःख बिर्सिन्छ। त्यस्तै प्रकारले प्रभु येशू ख्रीष्टको मृत्युको दुःखको विषयमा चेलाहरूको निम्ति पनि त्यही हुनेछ, ख्रीष्ट येशूको निम्ति पनि त्यही हुनेछ। त्यो आनन्दको कारणले गर्दाखेरि त्यो दुःखको कुरा नै भुल्नेछन्। अनि येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानकै विषयमा यहाँ प्रभुले भन्नुभयो, एकछिनमा तिमीहरू देख्ने छैनौ केही क्षणको लागि, तर त्यसपछि फेरि तिमीहरू देख्नेछौ। त्यसकारण यो कुरा प्रभु येशू ख्रीष्टले मृत्युको विषयमा चेलाहरूलाई सङ्केत दिँदै यो कुरा गर्नुभएको। तर त्यति बेलासम्म पनि चेलाहरूले त बुझेन, तर मृत्युको पुनरुत्थानपछि, ख्रीष्ट येशूको पुनरुत्थानपछि चाहिँ चेलाहरूले राम्रोसँग बुझ्यो। अनि उनीहरू हर्षित भएर एकदमै हैन साहसी भएर उनीहरू प्रभुको विषयमा कुराकानी गर्दै, प्रचार गर्दै जहीँ आफ्नो जीवन दिन पनि उनीहरू तयार भएको कुरा हामी पाउँदछौँ। जब हामीले प्रभुको महानता र उहाँको हैन परमेश्वरको गुण चरित्रको कुरा बुझ्दछौँ, तब हामी पनि साँच्चै नै यो चाहिँ अङ्ग्रेजीमा भन्छ वर्थ, उहाँको निम्ति मर्नु पर्ने, उहाँको निम्ति जिउनु, आफ्नो जीवन समर्पण गर्नु, यो चाहिँ योग्यको कुरा हो, एकदमै सुहाउँदो कुरा हो। It's worth भन्छ नि, जीवन प्रभुको निम्ति दिनु चाहिँ एकदमै योग्यको कुरा हो। जब हामी बुझ्छौँ उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभएको छ, तब हामी आफ्नो जीवन पनि दिन तयार हुन्छौँ। तर जबसम्म बुझ्दैन दिन सक्दैन। किन उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभएको जबसम्म बुझ्दैन भने गर्न सक्दैन। तर आज हामीले यो कुरा बुझेका छौँ है। अनि पवित्र आत्मा पनि पठाइसक्नु भएको छ। उहाँले हामीलाई सत्यको बाटोमा सत्य कुराहरू उहाँकै विषयमा धेरै कुराहरू प्रकट गर्दै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। अब हामी यहाँ अगाडिको खण्डमा भने जस्तो पाप, धार्मिकता, न्यायको विषयमा हामी अब दोषी छैनौँ। हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ। त्यो कुरा उहाँले हटाइदिनु भएको छ। विश्वास गर्नेहरूलाई उहाँले त्यो दोष, कन्डेमिनेसनको कुरा जुन छ, हामीलाई न्याय गर्ने कुरा अब छैन। उहाँले सबै कुरा हटाएर हामीलाई उहाँको आफ्नो सन्तान, आफ्नो छोराछोरी हामीलाई बनाउनु भएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हुन्छ, यति नै राख्छु। परमेश्वर तपाईँ हामीलाई आशिष दिउन्। अब अघि प्रश्न सोधे जस्तै पवित्र आत्मा तपाईँ हामीमा हुनुहुन्छ भने महसुस गरेर उहाँले सिकाउनु भएको कुराहरू हामी कतिको बुझेका छौँ, कति उहाँलाई महिमा दिने जीवन हामीले जिराखेका छौँ, होइन? त्यो चाहिँ हामीले महसुस गर्दै दिन ब दिन नै प्रभुलाई महिमा हुने काम, महिमा हुने काम, सत्यको कुरा बुझ्दै जाने काम, पवित्र आत्मालाई हामी देखाउने कुराहरू हामी चाहिँ अनुभव गर्दै, बुझ्दै र अरूलाई समेत पनि बुझाउँदै हामी जानुपर्दछ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। आज प्रभु भोज पनि छ, हामी प्रभु भोजमा जानेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर।